कश्मीरको आतंकवादी हमला। अप्रिल 2, 2025 दिउँसो अन्दाजी 2:30 बजे जम्मू कश्मीरको सुन्दर पर्यटकीय नगरस्थल पहलगाममा एक दर्दनाक घटना घट्यो। पहलगाममा, जसलाई मिनी स्विजरल्यान्डको रूपमा पनि चिनिन्छ, यहाँ 40 जना पर्यटकहरूको एक समूहमाथि आतंकवादीहरूले अचानक जङ्गलबाट आएर अन्धाधुन्दा गोली प्रहार गरे र फेरि जङ्गलतर्फ भागे। यो बर्बर हमलामा 26 जनाले ज्यान गुमाए, 17 जना घाइते छन्, जसमा 2 विदेशी नागरिक पनि थिए। यसका साथै धेरै पर्यटकहरू गम्भीर रूपमा घाइते भएका थिए। यो आक्रमणको जिम्मेवारी the resistant front TRF नाम गरेको एउटा आतंकवादी समूहले लिएको छ। टिआरएफ एक पाकिस्तानी स्थित आतंकवादी सङ्गठन लस्कर ए ताइबाको एक मोर्चाको रूपमा मानिन्छ र मर्नेहरूमा सबै पुरुष थिए। पहलगाम एक उच्च उचाइमा रहेको एउटा उपत्यका हो र त्यहाँ पर्यटकहरू पनि हिँडेर र खच्चड घोडाहरूमा आउने जाने गर्नुपर्थ्यो र घाइते 12 जनालाई खच्चड घोडाहरूबाटै पहलगाम अस्पतालमा राखिएको छ। नेपालमा खासै जम्मू कश्मीरमा भइरहेका घटनाहरू चर्चा हुने गर्दैन, तर यसपालि अलि फरक छ। मर्नेहरूमा एकजना नेपाली पनि रहेका छन्। यसका साथै भर्खर विवाह गरेका भारतीय नौसेनाका अधिकारी विनय नरवाल, जसको विवाह भएको जम्मा 6 दिन मात्रै भएको थियो, उनी पनि यस आक्रमणको शिकार भए। मृत्यु हुनेहरूमा भारतका अन्य राज्यहरू जस्तै कर्नाटक, तमिलनाडु, राजस्थान, महाराष्ट्र राज्यका पर्यटकहरू र बङ्गलादेश मूलका भारतीय नागरिकहरू पनि समावेश थिए। यस हमलाका प्रत्यक्षदर्शीहरूले सुरक्षाकर्मीहरूलाई दिएको जानकारी अनुसार आतङ्कवादीहरूले सुरुमा हवाई फायर गर्दै आएका थिए र हिन्दू र मुसलमानको छुट्टा छुट्टै लाइन बनाए र हिन्दूहरूको लाइनमा उभिएकाहरूलाई अन्धाधुन्दा गोली बर्साए। पत्रकारको हेडलाइनमा छुटेको एउटा तथ्य के छ भने यो मर्नेहरूमा एकजना मुस्लिम पनि थिए। ती स्थानीय मुसलमान भएकाले त्यहाँ आएका पर्यटकहरूमाथि गोली हानेको देखेर यी मेरा दिदीबहिनी हुन्, हाम्रा कश्मीरका पाहुना हुन्, यी हाम्रा आफ्नै मान्छे हुन् भनेर बचाउ गर्ने क्रममा उनीमाथि पनि गोली चलाएको थियो। यो विवरणले आक्रमणको गम्भीरता र आतङ्कवादीहरूको क्रूर मानसिकतालाई दर्शाउँछ। नमस्कार, म माधव पौड्याल, तपाईँलाई स्वागत छ डिकोड हेडलाइनको यो 5th एपिसोडमा। यसअघिको भिडियोमा हामीले शिक्षक आन्दोलनको चर्चा गरेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। च्याप्टर 1, हमलापछि भारतको कडा प्रतिक्रिया। यस हमलापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कडा चेतावनी दिँदै आतङ्कवादीहरूलाई माटोमुनि नपुरेसम्म नछोड्ने प्रतिबद्धता गरेका छन्। यसका लागि भारतले जसोसुकै कदम चाल्नु परोस्, जे जे आउँछ सबै कुरा सहने, तर अबदेखि आतङ्कवादलाई जरैदेखि उखालेर फाल्ने रणनीति बनाउने भनेका छन्।
भारत की आत्मा पर हमला करने का दुस्साहस किया, उन आतंकियों को और इस हमले की साजिश रचने वालों को उनकी कल्पना से भी बड़ी सजा मिलेगी।
भारतको यी कदमहरूले पाकिस्तानमाथि कूटनीतिक र आर्थिक दबाब बढाउने उद्देश्य राखेको देखिन्छ। यस दर्दनाक आतङ्कवादी हमलापछि भारत सरकारले कडा प्रतिक्रिया स्वरूप 5 महत्त्वपूर्ण कदम चालेका छन्। सिन्धु जल सम्झौता रद्द। भारतले पाकिस्तानसँगको सिन्धु जल सम्झौता रद्द गरेको छ। सम्झौता अन्तर्गत सिन्धु, झेलम, चेनाब नदीको सम्पूर्ण हिस्सा पाकिस्तानले उपभोग गर्नेछ भने सतलज, ब्यास र रवि नदीको पानी पूर्ण रूपले भारतले उपभोग गर्नेछ। ठुला नदी भएकै कारणले पाकिस्तानले 80% पानी प्रयोग गरिरहेको थियो र साना नदी भएकै कारणले भारतले 20% पानी प्रयोग गरिरहेको थियो। तर अब यो कदमले भने पाकिस्तानका लागि ठुलो झट्का मानिएको छ। अटरी बाधा सीमा रद्द। भारतले पाकिस्तानसँगको अटरी बाधा सीमा नाका बन्द गरेको छ। यससँगै दुई देशबीच सबै प्रकारका व्यापार र यातायात सेवा पनि निलम्बन गरेको छ। भारतबाट खाद्यान्न, लत्ता कपडा र अटोमोबाइलका चिजहरू यस सीमाबाट निकासी हुन्थे। पाकिस्तानी डिप्लोमेटहरू निष्कासन। भारतले दिल्ली स्थित पाकिस्तानी दूतावासको सुरक्षा हटाएको छ र 7 दिनभित्र देश छोड्न जाने निर्देशन दिएको छ। भारत छोड्न आदेश। भारतले पाकिस्तानी नागरिकहरूका लागि जारी गरेको सबै प्रकारका भिजाहरू रद्द गरेको छ। सार्क भिजा समेत रद्द गरेको छ र उनीहरूलाई 48 घण्टाभित्र भारत छोड्ने आदेश दिएको छ। भारतीय उच्च आयोगका कर्मचारीहरू कटौती। पाकिस्तानमा भएको भारतीय दूतावासलाई पनि बन्द गर्दै सबै भारतीय डिप्लोमेट्सहरूलाई फिर्ता बोलाएको छ। भारतले इस्लामाबाद स्थित आफ्नो उच्च आयोगमा रहेका कर्मचारीहरूको सङ्ख्या घटाउने निर्णय लिएको छ। च्याप्टर 2, भारतलाई पाकिस्तानको जवाफ। पहलगाममा भएको आतङ्कवादी हमला र भारतको कडा प्रतिक्रियापछि पाकिस्तानले पनि आफ्नो प्रतिक्रिया जनाएको छ। पाकिस्तानको नेसनल सेक्युरिटी कमिटीले यस विषयमा बैठक गरी निम्न अनुसारका धम्कीपूर्ण इसाराहरू गरेका छन्। सिमला सम्झौता रद्द गर्ने इसारा। पाकिस्तानले 1972 र भारतसँग भएको सिमला सम्झौता रद्द गर्न सक्ने सङ्केत दिएको छ।
यद्यपि यसलाई स्पष्ट रूपमा भनिएको छैन, तर यस्तो धम्कीले दुई देशबीचको सम्बन्धलाई थप तनावपूर्ण बनाउने भएको छ। 93,000 पाकिस्तानी सैनिकले आत्मसमर्पण गरेपछि गरिएको सन्धिमा पाकिस्तानले बङ्गलादेशलाई अलग देशको रूपमा स्वीकार गर्नेछ। भारत र पाकिस्तान बीचको लाइन अफ कन्ट्रोललाई सीमा मान्ने भनिएको छ र कश्मीरको विषय आन्तरिक मुद्दा रहने र कुनै पनि मुलुकको हस्तक्षेप र मध्यस्थकर्ताको भूमिका नगराउने, दुई देशबीचको मुद्दालाई दुई देशबीचमै बसेर हल गर्ने भनिएको छ। भारतीय एयर स्पेस बन्द र व्यापार प्रतिबन्ध। पाकिस्तानले भारतीय एयरलाइन्सका लागि आफ्ना सबै हवाई क्षेत्र बन्द गरेको छ। यसका साथै भारतसँगका सबै प्रकारका व्यापारहरू पनि प्रतिबन्ध गरेको छ, चाहे त्यो प्रत्यक्ष होस् या तेस्रो मुलुक मार्फत आउने। सिन्धु नदी युद्धको कारण बन्ने चेतावनी। भारतले सिन्धु जल सम्झौता रद्द गरेपछि पाकिस्तानले कडा प्रतिक्रिया दिएको छ। पाकिस्तानले सिन्धु नदीको पानी रोक्न वा कुनै पनि तरिकाले मोड्न खोज्ने प्रयास मात्रै गरियो भने पनि युद्ध हुन सक्ने चेतावनी दिएको छ। अन्तर्राष्ट्रिय मुद्दा बनाएर आउने र अरू देशहरूसँग पनि मद्दत माग्ने चेतावनी दिएको छ। पाकिस्तानी मिडियाद्वारा हमला अस्वीकार। पाकिस्तानी केही मिडियाहरूले पहलगाम हमलालाई भारतको फेल अपरेसनको रूपमा लिएका छन्। भारतमा बेला बेलामा हिन्दू र मुसलमानबीच झगडा भइरहने हुँदा उनीहरूको आन्तरिक झगडाबाट निस्किएको यो हमला बताएका छन् र यसको दोष पाकिस्तानमाथि थोपर्न खोजेको दावी गरेका छन्। पाकिस्तानको यस्तो प्रतिक्रियाले दुई देशबीचको सम्बन्धलाई झन चर्काएको छ र यस क्षेत्रमा अशान्तिको वातावरण सिर्जना गरेको छ। च्याप्टर 3, पछिल्लो अपडेट। पहलगाम हमलापछि भारतले आफ्नो सुरक्षा व्यवस्थालाई थप कडा बनाएको छ। भारतीय सेनाले यस सम्बन्धमा निम्न तयारी गरेको छ। एलओसीमा सेनाको वृद्धि। नियन्त्रण रेखा अर्थात् एलओसीमा भारतीय सेनाले आफ्नो तर्फबाट सेनाहरू बढाएको छ। यसले सुरक्षा क्षेत्र अझ मजबुत बनाउने उद्देश्य राखेको छ। एनआइएद्वारा आतङ्कवादीहरूको खोजी। नेसनल इन्भेस्टिगेसन एजेन्सी एनआइएलाई यस हमलामा संलग्न आतङ्कवादीहरूको पहिचान र खोजीको जिम्मा दिएको छ। एनआइएले यस घटनाको गम्भीर अनुसन्धान गरिरहेको छ। आतङ्कवादीहरूको घर पहिचान गरी ध्वस्त पारिँदैछ, जसमा दुई आतङ्कवादीहरूको घर सेनाले बम हानेर ध्वस्त पारेको छ। पाकिस्तान पागल भइसक्यो। भारतले जस्तो प्रतिबन्ध लगाउँदै गयो, प्रत्युत्तरमा पाकिस्तानले पनि उस्तै खालका प्रतिबन्ध लगाउँदै गइरहेको छ। यसो हुँदा ठुलो इकोनोमी भएको देश भारतलाई केही फरक पर्नेवाला छैन, तर पहिलेदेखि नै लोन र अनुदान भन्दै विश्वभरि धाउँदै बसेको पाकिस्तानलाई भने धेरै फरक पर्नेवाला छ। पाकिस्तान सिन्धु नदीको कुराले पागल भइसक्यो। पाकिस्तानमा यो कुराको सर्वत्र कुरा उठिरहेको छ। यदि सिन्धु नदीको पानी रोकियो वा बहाव कम गरियो भने पनि पाकिस्तानको कृषि उत्पादनमा ठुलो धक्का पर्ने देखिएको छ र गरिबी र भुकमरीका कारण बिस्तारै गिलगिट र बाल्टिस्तान जस्तै अरू राज्यहरू पनि टुक्रिने अवस्थामा पुग्दैनन् भन्न सकिँदैन। यहाँ मुद्दालाई बलको तुजुकमा आक्रमण भाषण दिएर जनतालाई चिडियाएर केही हुँदैन।
बल होइन पासा, दिमाग लगा दिमाग।
अमेरिकाद्वारा यात्रा नगर्न सल्लाह। अमेरिकाले आफ्ना नागरिकहरूलाई जम्मू कश्मीरको यात्रा नगर्न एडभाइजरी नोट निकालेको छ। यस एडभाइजरीले यस क्षेत्रको सुरक्षा स्थितिप्रति अमेरिकाको गम्भीर चासोलाई दर्शाउँछ र अमेरिका यस्तो देश हो जो विश्वभरि जुनसुकै ठाउँमा पेस्तोले पड्कियो भने जवाब दिन्छ। चाइनिज थियो कि मेड इन अमेरिका भन्ने कुरामा चासो छ उसलाई। आतङ्कवादीहरूले प्रयोग गरेका हात हतियारहरू अमेरिकी थिए, तर यस विषयमा कुनै अनुसन्धान भइरहेको देखिँदैन। विश्वव्यापी निन्दा। पहलगाममा भएको यस बर्बर आतङ्कवादी हमलाको विश्वभर निन्दा भइरहेको छ। संयुक्त राज्य अमेरिका, रुस, युरोपियन युनियन जस्ता शक्तिशाली राष्ट्रहरू र संस्थाहरूले यस आक्रमणको कडा शब्दमा भर्सना गरेका छन् र पीडित परिवारहरूप्रति सहानुभूति व्यक्त गरेका छन्। नेपालीको संवेदना। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोन गरी यस दुःखद घटनाप्रति गहिरो संवेदना व्यक्त गरेका छन्। यस हमलामा एक नेपाली नागरिकको पनि ज्यान गएकाले नेपालले यस घटनालाई गम्भीरतापूर्वक लिएको छ। तर जनस्तरमा उठेको प्रश्नको जवाफ कसले दिन्छ? जुन भारत आतङ्कवादमा यति निर्मम भएर उत्रिन्छ, त्यही भारत हो जसले नेपालमा आतङ्कवादी ठहरिएका माओवादीलाई तालिम दियो, संरक्षण दियो, हात हतियार दिएर नेपालमा आतङ्कवाद मचाउन लगायो। र यो कुरा पूर्व नेपालका लागि भारतीय राजदूत रञ्जित रेले पनि एउटा पोडकास्टमा स्वीकारिसकेका छन्। के यो कुराको छानबिन हुनु पर्दैन? च्याप्टर 4, नेपाली नागरिक सुदीप नेउपानेको घटना। नेपालको बुटवलमा बस्ने 27 वर्षीय सुदीप नेउपाने बहिनी र ज्वाइँसँग मिलेर पहलगाम घुम्न गएका थिए। पहलगामको त्यो सुन्दरता हेर्न गएको परिवारमाथि आतङ्कवादीहरूले वज्रपात गरे। प्रत्यक्षदर्शीहरूका अनुसार आतङ्कवादीहरूले पर्यटकहरूलाई सोधे, तिमी हिन्दू हो कि मुस्लिम? सुदीपले आफू हिन्दू भएको जवाफ दिएपछि उनलाई बिना कुनै दयामाया छातीमा गोली हानियो। यस दर्दनाक घटनामा सुदीपले आफ्नो ज्यान गुमाए। सुदीपसँगै रहेका उनका ज्वाइँले भने आफूलाई मुस्लिमहरूको लाइनमा उभ्याएर ज्यान बचाउन सफल भए। सुदीपका बुवा जो एक शिक्षक हुन्, त्यति बेला शिक्षक आन्दोलनबाट घर फर्किँदै थिए। घर पुग्ने बित्तिकै आफ्नो जवान छोराको मृत्युको खबर सुने र स्तब्ध भए। सुदीपकी हजुरआमाले भावुक हुँदै भनिन्, मेरो नाति बिरामी भएको बेलामा पनि फोन गरेर खबर गर्ने गर्थ्यो। उनको यो भनाइले सुदीप आफ्नो परिवारप्रति कति नजिक र जिम्मेवार थिए भन्ने कुरा दर्शाउँछ। बुधबार सुदीपको पार्थिव शरीर नेपाल ल्याइयो। बुटवल स्थित त्रिवेणी घाटमा उनको अन्त्येष्टि गरिएको छ। एक होनहार युवकको असामयिक निधनले उनको परिवार र गाउँमा गहिरो शोक ल्याएको छ। बुधबार जब सुदीपको पार्थिव शरीर बुटवल पुग्यो, त्यहाँ शोकको माहौल छाएको थियो। उनको शवलाई फुलहरूले ढाकिएको थियो भने उनकी आमा आफ्नो छोराको मृत शरीर देखेपछि मूर्छा परिन्। यो दृश्य अत्यन्तै हृदय विदारक थियो, जसले सबैलाई भावुक बनायो। स्थानीय बासिन्दाहरूले पनि सुदीपलाई श्रद्धाञ्जली अर्पण गरे। सुदीपलाई आफ्नो छोरा जस्तै थियो भन्दै उनको मिलनसार स्वभाव र सहयोगी भावनाको स्मरण गरे। सुदीपको अन्तिम संस्कारमा ठूलो सङ्ख्यामा मानिसहरूको उपस्थिति थियो, जसले उनको लोकप्रियता र सबैको मायालाई दर्शाउँछ। सुदीप न्यौपानेको यो दुःखद घटनाले आतङ्कवादले निर्दोष मानिसहरूको जीवन कसरी खोस्छ र परिवारहरूलाई कति पीडा हुन्छ भन्ने कुरालाई उजागर गरेको छ। हामी सुदीपको आत्माको चिर शान्तिको कामना गर्छौँ र उनको शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ। च्याप्टर 5, कन्क्लुजन। धर्मको नाममा यो आतङ्कवाद हो। भारत र पाकिस्तानको भौगोलिक दृष्टिकोणले पनि एकअर्कामा बेला बेलामा युद्ध हुने गरेको छ। पहलगामको आतङ्कवादी हमला र नेपालको वीरगञ्जमा भएको हिन्दू मुस्लिम द्वन्द्वले एउटै सच्चाइ उजागर गरेको छ। हिंसा कहिले समाधान होइन। यी घटनाहरूले समाजमा धार्मिक र जातीय द्वन्द्व बढाउँछन्। सानो विवाद ठुलो साम्प्रदायिक हिंसामा परिणत भएको जताउँछ, जसले गर्दा सरकारलाई कर्फ्यू लगाउन बाध्य बनायो। दुवै घटनाले के देखाउँछ? युद्ध र हिंसाले कहिले कसैको फाइदा गर्दैन। आतङ्कवादीहरूको एउटै मात्र एजेन्डा हुन्छ, समाजलाई कसरी बाँड्ने। तर वास्तविकता यो हो कि हिन्दू, मुस्लिम, सिख, इसाई सबैले शान्ति चाहन्छन्। सरकारले सुरक्षा र न्यायमा ध्यान दिनुपर्छ, तर जनताले एकअर्काप्रतिको सहिष्णुता बढाउनुपर्छ। हाम्रो शक्ति एकतामा छ, विभाजनमा होइन। कुनै पनि धर्म, जाति वा समुदायले हिंसालाई समर्थन गर्नु हुँदैन। शान्ति र विकासको लागि सहकार्य नै अन्तिम उपाय हो। हस् त, आजको लागि डिकोड हेडलाइन्समा यति नै। यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। सुझाव र सल्लाहका लागि कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल डिकोड हेडलाइन्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ। हस् त, नमस्ते।